रुस र युक्रेन बीच आज टर्कीको इस्तानबुलमा शान्ति वार्ता हुने तय भएको छ, जसमा सहभागी हुन युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि आग्रह गरेका थिए। तर रुसको राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा यस शान्ति वार्तामा पुटिनको नाम उल्लेख गरिएको छैन। क्रेमलिनको विज्ञप्ति अनुसार रुसी प्रतिनिधिमण्डलको नेतृत्व पुटिनका नजिकका सहयोगी भ्लादिमिर मेन्डेस्कीले गर्नेछन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसअघि नै उनी पुटिनसँग भेटवार्ता गर्न तयार रहेको बताएका थिए। आज टर्कीमा आफू पुटिनको प्रतीक्षामा रहने उनले बताएका थिए। त्यसो त पुटिनले पनि जेलेन्स्कीसँग प्रत्यक्ष वार्ता गर्ने चाहना रहेको बताएका थिए, तर रुसको राष्ट्रपति कार्यालयको विज्ञप्ति अनुसार पुटिन सहभागी नहुने भनेपछि दुई नेताबीच भेट नहुने देखिएको छ। यसअघि जेलेन्स्कीले भने रुससँग इस्तानबुलमा हुने प्रत्यक्ष वार्तामा भाग लिने बताए पनि उनी पुटिन सहभागी भएमा मात्रै वार्तामा उपस्थित हुनेछन्। म रुसबाट को आउँछन् भनेर हेर्न पर्खिरहेको छु र त्यसपछि म युक्रेनले कुन कदम चाल्ने निर्णय गर्नेछु। अहिलेसम्म मिडियामा उनीहरूबाट आएका संकेतहरू अविश्वासी छन्, उनले बुधबार आफ्नो रात्रि भिडियो सम्बोधनमा भनेका छन्। मिडिया रिपोर्टका अनुसार अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प पनि त्यस बैठकमा उपस्थित हुने छैनन्। यद्यपि ट्रम्पले पहिला नै संकेत गरेका थिए, यदि पुटिन उपस्थित हुने भए उनी पनि उक्त वार्तामा उपस्थित हुन सक्छन्। यता जेलेन्स्कीले पनि पुटिन आए मात्रै सिधा वार्तामा सहभागी हुने प्रतिक्रिया दिएका छन्। जेलेन्स्कीले आजै टर्कीको राजधानी अंकारामा राष्ट्रपति रेसेप तय्यप एर्दोगानसँग भेटवार्ता गर्ने तालिका छ। पुटिन र जेलेन्स्की डिसेम्बर 2019 देखि प्रत्यक्ष रूपमा भेटेका छैनन्। यसअघि रुसी विदेश मन्त्रालयद्वारा साझा गरिएको टेलिभिजन सम्बोधनमा पुटिनले वार्ता कुनै पूर्व शर्त बिना हुनुपर्ने र टर्कीले राष्ट्रपति रेसेप तय्यप एर्दोगानको नेतृत्वमा फेरि आयोजकको भूमिका निर्वाह गर्नुपर्ने कुरामा जोड दिएका थिए। हामी किभका अधिकारीहरूलाई प्रत्यक्ष वार्ता पुनः सुरु गर्न सुझाव दिन्छौँ, जसलाई उनीहरूले नै सन् 2022मा अवरोध गरेका थिए, पुटिनले घोषणा गर्दै भनेका थिए। हामी अर्को हप्ता मे 15मा इस्तानबुलमा ढिलाइ नगरी वार्ता सुरु गर्ने प्रस्ताव गर्दछौँ। पुटिनले स्थानको छनौटबारे थप व्याख्या गर्दै भने, म कुनै पूर्व शर्त बिना प्रत्यक्ष वार्ताको कुरा गर्दछु र हामी अर्को बिहिबार मे 15मा इस्तानबुलमा तुरुन्तै सुरु गर्न प्रस्ताव गर्दछौँ। पहिलो वार्ता भएको स्थान यो राम्ररी थाहा छ कि टर्कीय सहकर्मीहरूले यस्तो वार्ता आयोजना गर्न आफ्नो सेवाहरू प्रस्ताव गरेका थिए र राष्ट्रपति एर्दोगानले विगतमा ती वार्ताहरू आयोजना गर्न धेरै काम गर्नुभएको थियो। पहिलेको छलफलबारे विचार गर्दै पुटिनले भने, त्यतिबेला ती वार्ताहरूको नतिजा स्वरूप एउटा संयुक्त सम्झौताको मस्यौदा तयार पारियो र किव वार्ता टोलीका प्रमुखले सुरुवाती हस्ताक्षर गर्नुभएको थियो, तर पश्चिमाको आदेशमा यसलाई सानो फोहोरको टोकरीमा फालिएको थियो। पुटिनले पश्चिमी प्रभावले ती वार्ताहरूमा भएको प्रगतिलाई अवरुद्ध गरेको संकेत गरेका हुन्। युक्रेन र रुस बीचको द्वन्द्व लामो समयदेखि चलिरहेको छ, जसको परिणामस्वरूप महत्वपूर्ण मानवीय पीडा र आर्थिक क्षति भएको छ। सन् 2022 फेब्रुअरीमा रुसले पूर्ण रूपमा आक्रमण गरेपछि तेस्रो वर्षमा प्रवेश गरेको रुस युक्रेन युद्ध युरोपको सबैभन्दा विनाशकारी द्वन्द्वमध्ये एक बनेको छ। रुसी सेनाले बिस्तारै युक्रेनको पूर्वी भागमा गत वर्ष आफ्नो नियन्त्रणमा रहेको क्षेत्र विस्तार गरेको छ।